हेलो साथीहरू, सेवा नमस्ते। अनि आज चाहिँ हाम्रो भिडियो चाहिँ यस्तै छ। आज चाहिँ हाम्रो पानी परिराखेको छ एकदमै, त्यही भएर मैले चाहिँ एकैचोटि तपाईँहरूलाई यो काटेको अनि पकाएको खाएको मात्रै देखाउने छु। मैले यो सागहरू खोजेको। अनि आज चाहिँ हाम्रो च्याउ र साग छ तरकारी चाहिँ, अनि आलु। च्याउहरू खोजेको चाहिँ मैले भिडियो देखाउन पाइनँ, पानी परिराखेको छ हाम्रोतिर चाहिँ बिहानदेखि। त्यही भएर पानी परेको कारणले गर्दा एकैचोटि काटेर पकाएर खाएको मात्रै देखाउने छु, हेर्दै गर्नुहोला। यो चाहिँ च्याउ हो, यो मैले खोजिलेको च्याउ हो। यो चाहिँ हाम्रै घरमा टिपेको च्याउ हो। च्याउ। यो आलु र च्याउ चाहिँ मिक्स गरेर पकाउने, अनि साग पनि पकाउने। आजको तरकारी चाहिँ हाम्रो यति। दाल चाहिँ आज मैले पकाइनँ।
बिहानदेखि पानी पर्नु थाल्यो आज त, के भयो?
आज काममा गयो होला जस्तो छैन केटा, पानी पर्दैछ मजाले। इस, कसलाई फोन गरे?
पक्के।
हो, पक्के कहाँ छ?
माम चाहिँ पाकेको छ। आज त माम टन्नै पकाएको, काममा जानुहुनेहरूलाई पनि। यो चाहिँ च्याउ है साथीहरू, यसलाई चाहिँ एकचोटि उमालेर मात्र यसलाई चाहिँ फ्राई गरी खानुपर्छ। यो चाहिँ जस्तै के केहरूले छोएको हुन्छ, किरासिराहरूले, अनि यसलाई चाहिँ उमालेर यसको
भाउजू, कहाँ छ साग चाहिँ?
खनेर रोपेको थियो पछाउ लसुन अलिकति, त्यहाँ पो उम्रेको रहेछ यसरी। अनि ठिकै। ए, उम्रेर।
सुक्दो सुक्दो हो कि के हो भाउजू?
साह्रै बुढो मैले भर्खर भर्खरको त्यो कोहरू जतिको थियो भने।
नौराज उपाध्यायहरू होला नि भर्खरको। पानी परेको।
निन्द्रा लाग्छ रातभरि सुतेर।
हामी त ढिलो ढिलो आएको नि।
कहाँ बस्नुभयो?
कति बजीतिर आइपुग्यो तिमीहरू?
10 बजीतिर आइपुगेको थियौँ।
10 बजीतिर?
हजुर।
कहाँ बस्नुभयो?
परसामा नि। आउँदै थियो त बलि बुढो आशाहरूसँगै के, विकास बलि बुढोहरूसित के। कातो बुढो चाहिँ फर्की गइगएछ उतै, खोज्दा खोज्दा कानहरूमा भनेर। मरै त आउँदैन।
पहिले साग पकाउनु। चारवटै?
हजुर।
बुद्धि बङ्गरा।
हजुर। यहाँ एक ठाउँको चाहिँ पलाइदिएको एउटा चाहिँ।
कतिवटा भएको छ दाँत?
मैले त गनेको त छैन कति छ दाँत।
बुद्धि बङ्गरा होला नभए आज चाहिँ कस्तो अर्को बङ्गरा।
मेरो चाहिँ फेरि पलाएकै छैन, यति खाली छ दुई ठाउँमा। बेसार हो?
बेसार सँगै बेसार। ए, चम्चीले पो लगाउनु पर्ने रहेछ। कसको घरमा?
उमेश।
त पानीमा कसरी केटाहरूले माथि बोट बनाउँदैछ डाँडामा।
है।
पानीमा त के को बनाउँछ त्यसो भने? रोदन अस्तिदेखि यतै होला।
अघि बिहान काँस लुका हेर्नु गएको।
हो, बके भाइ यतै होला। रायो साग, रायो। आलु र साग चाहिँ पाकेको छ साथीहरू। अब यहाँ फेरि च्याउ र आलु पकाउने हो।
हो कता। भयो होला आमा।
यो चाहिँ च्याउ साथीहरू।
ला, ला, ला।
यो झिमे रहेछ हौ, उँधोदेखि झिँदै।
यो चाहिँ च्याउ र आलु हो साथीहरू, अनि यो चाहिँ साग र आलु यस्तो छ है। जौको भात, यो चाहिँ जौको खाना।
यहाँ अनिन्द्र चाहिँ आलु खानुहुन्न त्यति, त्यही भएर उहाँलाई चाहिँ मैले साग साग पकाइदिएको छु।
हुन्छ। च्याउ होइन?
हजुर, च्याउ र आलु चाहिँ।
च्याउ र आलु। जाऊ न, टिफिन ल्याऊ।
टिफिन गरी आलु च्याउ। थाक्दो रहेछ।
च्याउको पनि अब सिजन गयो।
होइन र।
पलाउँदै।
जेठसम्म पलाउँछ जस्तो लाग्छ त त।
जेठमा।
अब चाहिँ रहँदै आउँदैछ जस्तो छ उफ्रिँदै।
अहिले त फर्दैछ।
फर्दैछ।
ल। ल। तरकारी खाला।
हजुर?
तरकारी खाला।
तरकारी यहाँ छ यत्रो पुग्छ। रिता फुपूकोमा गएर त्यहाँदेखि रित लिएर आउने हो हजुर।
हल्का बहुत गजबले खाइहाल्यो।
है, एक थाल।
त्यहाँको बाटो अझै जोडेको छ नि के हो?
खन्दैछ त होइन र?
टक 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 टक।